यो हो नागदलो पास। फोक्सुन्डो लेक र सेगुम्बा जोड्ने यो पास समुद्री सतहबाट 5360 मिटरमा अवस्थित छ। हजुरहरूलाई स्वागत छ the great Himalaya ट्रेलको यो नयाँ फ्रेस एपिसोडमा। लास्ट एपिसोडमा हजुरहरूले हेर्नुभयो, म फोक्सुन्डो लेक हुँदै फोक्सुन्डो खोलाको किनारै किनारा ट्रेकिङ गरेर एउटा केभसम्म आइपुगेको थिएँ, जहाँ मैले त्यो रात क्याम्पिङ गरेर बिताएँ। आजको यात्रा त्यही केभबाट सुरु हुँदैछ। आज म 5360 मिटरमा अवस्थित नागदलो पास क्रस गरेर से गुम्बासम्म पुग्नेछु। यो पासले फोक्सुन्डो ताल र से गुम्बालाई जोड्ने मात्र होइन, हजुरहरूलाई लोवर डोल्पाको सुन्दरताबाट अप्पर डोल्पाको त्यो विशाल र भूभागको अद्भुत ट्रान्जिसन पनि देखाउनेछ। प्रकृति र साहसको नयाँ रूप हेर्नको लागि यो एपिसोड अन्तिमसम्म हेरेर साथ दिनुहोला।
हे हेलो हाई नमस्ते साथीहरू, मेरो नाम हो मद्रिगल, म गर्दैछु the great Himalaya trails. त्यही क्रममा हिजो म फोक्सुन्डो लेकबाट यहाँसम्म आइपुगेको थिएँ, भन्न सक्नुहुन्छ हाई क्याम्प नागदालो पासको नजदिकै है। सो यहाँनिर मैले क्याम्पिङ गरेको थिएँ एन्ड अब यहाँबाट चाहिँ अगाडितिर बढ्ने, यहाँतिर चाहिँ हल्का नोइज छ because of यो खोला होइन। एन्ड यहाँबाट अगाडितिर जाने हो। यहाँबाट लगभग लगभग 3 and 4 kilometre छ नागदलो पास जानलाई। ओके, एन्ड यो मेरो क्याम्पिङ, यहाँबाट देखिने भ्यू दामी थियो तर बट देखिँदैन। अब चाहिँ म निस्केको यहाँबाट अगाडितिर होइन, पासतिर। I think त्यो चढाइ छ माथितिर होइन, त्यहाँबाट जानुपर्ने हो। यो पासको नाम प्रोनाउन्स गर्न हल्का गाह्रो छ। यसलाई नागदालो भन्ने हो कि नागदलो भन्ने हो होइन, I don't know, but म मोस्टली नागदालो नै भन्नेवाला छु होइन। सो हेरौँ। एन्ड यहाँबाट माथि चढाइ गरेर माथि जान्छ। यो पासको एल्टिट्युड चाहिँ 5370 मिटर चाहिँ यस्तो अन पेपर चाहिँ देखाइरहेको थियो होइन। म गएर चाहिँ कम्पासमा हेर्छु मेरोमा कति देखाउँछ। एन्ड यो त्यस्तो लर्के थोरङला जस्तो पपुलर पास चाहिँ होइन, बट डिफिकल्ट चाहिँ छ लिटल बिट। लर्के एन्ड थोरङलाभन्दा हल्का चढाइ नै छ, अपहिल छ होइन। त्यही हो, जाम अगाडितिर हेरौँ के छ कस्तो छ भन्नेवाला छु। एन्ड आज म से पुग्छु होला, कन्फर्म हो। म अहिले चाहिँ पुगेँ नागदलो पासको हाई क्याम्पमा होइन। यहाँ होटल नर्मल्ली हुन्छन् अरे होइन सिजनमा चाहिँ। अहिले चाहिँ अब अफ सिजन भइसकेको छैन। यहाँनिर चाहिँ तल यहीँनिर होइन सबै टेन्ट ह्यान्ट हुने तर छैन। एन्ड अल्सो यार्सा गुम्बा टिप्नेहरू पनि यता बसेको थियो अरे। अहिले चाहिँ केही दिन पहिला चाहिँ हिउँ परेको थियो नि त, आज 3 दिन भयो राम्रो मौसम भएको, त्यसैले चाहिँ अहिले हिउँ पग्लियो यतातिरको, नत्र यतातिर हिउँ स्नोफल भएर चाहिँ सबैलाई चिसो भएर तलतिर गएका थिए अरे होइन। एक प्रब्लम यो छ, सरी यो सेयर गरौँ कि नगरौँ, यस्तै जस्तै यो यार्सा गुम्बा टिप्न आउँछन् होइन, एन्ड उनीहरू चाहिँ होइन एक राम्रो डाउन ज्याकेट टाइपको होइन, कुनै चिसोमा लाउने खालको कपडाहरू नलाएर आउँदो रहेछन् के। यो प्रब्लम चाहिँ यतातिरको रहेछ होइन, डोल्पातिर आउने, जाजरकोटबाट एन्ड रुकुम यताबाट आउने होइन। नर्मली आउने भनेको चाहिँ अब I don't know कसरी एक्सप्लेन गर्ने, बट मलाई भन्नुपर्ने त्यही हो कि उनीहरूसँग एक नर्मली कपडा नै हुन्न। अब हिजो चाहिँ तलतिर मान्छे भेटेको थिएँ होइन, उनीहरू भनिरहेको थिए कि ज्याकेट भयो, ज्याकेट दिएर जानु, चिसो भयो हामीहरूलाई भनेर होइन। उनीहरूसँग छैन। अब मसँग एक विन्डसिटर छ एन्ड एक यो डाउन ज्याकेट छ बस।
सो यो प्रब्लम चाहिँ यतातिर छ। एन्ड धेरै जस्तो मान्छेहरू यस्तै चिसोले अनि लेक लाएर मर्छन् अरे कि यतातिर चाहिँ प्रत्येक वर्ष यार्सा गुम्बा टिप्न आएको। यो चाहिँ यतातिरको प्रब्लम हो अरे। यो पछाडि देखिने जो हिमाल छ नि, ब्युटिफुल भ्यू चाहिँ यहाँबाट देखिरहेको छ होइन। कान्जिरवा चाहिँ होइन होला, I think Kanjirowa हिमाल रेन्जकै यो कुनै हिमालहरू होला। यहाँ मतलब 1 2 यतातिर मतलब हल्का 6000 मिटरभन्दा माथिका चाहिँ पिकहरू छन् होइन है। यहाँबाट ब्युटिफुल भ्यू छ, बट नाम चाहिँ थाहा छैन है हिमालको। यहाँबाट देखिने हिमाल आइटम उताबाट देखिँदाखेरि चाहिँ टाढाबाट चाहिँ कान्जिरवा देखिन्थ्यो भनेपछि I don't know के, बट यसको कुनै म्यापमा चाहिँ नामहरू मैले भेटाएन। सो कोही यहाँबाट हुनुहुन्छ कसैलाई थाहा छ भने कमेन्ट गर्नु होला ओके। जो नागदालो पासतिर जाँदाखेरि मतलब सेतिर जाँदाखेरि जो भ्यू देखिन्छ नि माउन्टेनको, त्यो माउन्टेन कुन हो मैले पनि थाहा पाएन। यहाँसम्म आइसकेँ, कोही पनि सोध्नलाई कोही पनि छैन मान्छे, एन्ड म्यापमा नि देखाउँदैन। सो I think नामाकरण नगरिएका हिमालहरू होलान् होइन, मेबी हुनसक्छ। एन्ड म जाँदैछु अहिले अब सिधै यहाँबाट माथितिर नागदालो पास। अब यहाँबाट दुईटा किलोमिटरभन्दा 2 किलोमिटर मात्र छ जाम अगाडितिर। म चाहिँ अहिले 5000 मिटर एल्टिट्युडमा पुगेँ होइन। अब मलाई यहाँबाट माथितिर जानु छ। यो माथि यो पास अझै 300 या 350 मिटर अझै माथि। यो म जाने पास चाहिँ यो होइन, यहाँबाट माथितिर यो माथि भएको पास, त्यो पास चाहिँ यही गुम्बा जान्छ भनेपछि, अनि यो यतातिर यता भएको पासबाट चाहिँ सागर पाटन जान्छ होइन। अहिले सागर पाटनबाट धेरै जस्तो मान्छेहरू आइरहेछन्, किनभने यार्सा गुम्बा टिप्न गएको सबै मान्छेहरू फर्किरहेछन् भन्दा नि हुन्छ। त्यही हो। अब चाहिँ यहाँबाट माथितिर लगभग लगभग 800 मिटरभन्दा धेरै चढाइ गरेर जानुपर्ने छ पाससम्म। पासमा भेटौँला अब। यो पासको चढाइ नि लास्टै छ। हिजो बेलुकादेखि चढाइ सुरु भएको होइन, लास्टै चढाइ भनेको यस्तो हुनुपर्छ। म आएको तलबाट होइन, म यो पल्लो हिमाल र वल्लो हिमालको बिचोबिच तलबाट आएको होइन। अनि यो चढाइ चढ्दा चढ्दै अझै माथि जानुपर्ने छ। यहाँबाट अझै 700 मिटर अझै होला। हाई एल्टिट्युडमा 700 मिटर भनेको it's too much. Finally पुग्यो पासनिर। ओके, लगभग लगभग म जहाँनिर क्याम्पिङ गरेको थिएँ, केभ क्याम्पिङ होइन, त्यहाँबाट चाहिँ 3 किलोमिटर देखाइरहेको थियो होइन म्यापमा, बट जिगज्याग जिगज्याग 4 किलोमिटर जति होला। एन्ड मलाई 4 घन्टा नै लाग्यो। हाई एल्टिट्युडमा गाह्रो हिँड्न होइन। उकालो नै लास्ट के यतातिर चाहिँ उकालो, यता तलतिरको उकालो चाहिँ लास्ट। एन्ड यो landscape, what a beautiful landscape के महाकसम। म चाहिँ हेरेको हेरेँ अब होइन, यो ल्यान्डस्केप यहाँबाट हेऱ्यो भने होइन मलाई लाग्छ त्यो हिमाल धौलागिरी चाहिँ होइन के थाहा मेबी हुनसक्छ होइन। यो हो पास। एन्ड सेतिरको भ्यू कस्तो छ त हेरौँ न होइन। ए यतातिरको भ्यू यस्तो छ। मलाई जाने कताबाट? पासनिर पुगेँ। यो पासको चाहिँ होइन, यो पास चाहिँ कति मिटर एल्टिट्युडमा रहेछ आफ्नो कम्पासमा चेक गरौँ है। एन्ड यतातिरको view, what a view. Okay, just wait. कम्पासमा कति? 5360, 5360 रहेछ यता एलिभेसन चाहिँ होइन। पुग्यो। यो पासको नाम चाहिँ होइन, गुगलमा चाहिँ काङ्गाला देखाइरहेछ होइन, एन्ड म्याप्स मीमा चाहिँ नागदोलो पास भनेर चाहिँ देखाइरहेको छ होइन, नागदोलो भन्ज्याङ भनेर देखाइरहेको छ। I don't know के हो, बट यस यो चाहिँ हो पास, 5360 मिटर एल्टिट्युडमा रहेको पास। अब चाहिँ यहाँबाट लागौँ सेतिर, से। अब चाहिँ पासबाट होइन सेतिर यही हो। ओ तर हल्का डिफिकल्ट टु जानलाई, डाउन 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 जानलाई। यहाँनिर चाहिँ क्याम्पिङ साइट रहेछ होइन। यो पासबाट तल आइसकेपछि सो अहिले मतलब यता माथितिर चाहिँ क्याम्पिङ गर्नु त्यति साह्रो गाह्रो चाहिँ छैन, साइटहरू भेटिहाल्छ होइन। यही हो, यहाँबाट ब्युटिफुल ठाउँ। मलाई जानुपर्ने सिधै त्यो उतापट्टि टेन्टबाट चाहिँ आयो सानो पपी, भोटे चाहिँ होइन लाग्छ, तर पपी चाहिँ पपी हो, पपी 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 कताको पपी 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 पपी। आज थकान लाग्यो पासको चढाइ चढ्दा चढ्दा, बडीमा अक्सिजन पुग्न सक्दैन नि त, सो छिटो टायर्ड हुन्छ कि मान्छे चाहिँ, त्यही हो। अब यहाँबाट 4-5 किलोमिटर छ, पुगौँ पहिला से गुम्बा। सेको पहिलो भ्यू देखियो एन्ड साथसाथै यता चाहिँ बिलिसिप र बिलिसिपको बच्चा दगुरिरहेछन्। अच्छा, माथ धेरै रहेछन् यतातिर, धेरै छन् बिलिसिपको चाहिँ। बिलिसिप बिलिसिप फाइनली पुग्यो से गुम्बा। आज खोइ किन लास्टै थाक लाग्छ, बट पुग्यो। ओके, यो चाहिँ हो बिगु गुम्बा भन्न आउँछ, यो से गुम्बा होइन। यहाँनिर सिधै भोलि चाहिँ नजदिकबाट देखाउँछु, बट आज चाहिँ म यतै क्याम्पिङ गर्ने ठाउँ खोज्छु होइन। त्यही हो लेडिज एन्ड जेन्टलम्यान, अगाडितिर बढौँ। अगाडितिर मतलब यतातिर यो एरियामा चाहिँ मेबी हुनसक्छ क्याम्पिङ गर्ने ठाउँ होस्, भएपछि त्यतै क्याम्पिङ गर्ने। आज आएको म यताबाट, आज करिबन कति किलोमिटर हिँडिसक्यो भन्दाखेरि 15 किलोमिटर, 15 किलोमिटर हिँडेछु। अब चाहिँ थाक लाग्ने न, मतलब 15 किलोमिटर हिँडिसकेपछि थाक नलाग्ने कुरा भएन होइन। त्यही हो, हेरौँ अगाडितिर कतै क्याम्पिङ गर्ने एरिया छ कि छैन, क्याम्पिङ गरौँला।